हामीले 3 महिना अगाडि डेट हाम्रो तोक्दा तोक्दै पनि अब आजको डेटमा आएर चाहिँ अब अर्को फिल्म कुनै हामीसँग जुत्न आउँछ। हामी कुनै पनि हालतमा सर्दैनौँ, कुनै पनि हालतमा। त्यो दिन 10वटै फिल्म जुधेछ भने पनि, आएछ भने पनि हामी आउँछौँ होइन।
मेरो फ्लप दुईवटा फिल्म फ्लपै भएको, अब यो थर्ड हो र I hope राम्रो हुनेछ यो चाहिँ।
नमस्ते, सबैभन्दा पहिला त सबैजना उपस्थित भइदिनु भएकोमा म रुबिना थापाको तर्फबाट एकदमै धन्यवाद भन्न चाहन्छु। अनि आज म यहाँ उभिएको छु त मेरो टिमको कारणले हो, तर अब आउने मेरो फर्दर जर्नी कतिको स्ट्रङ हुन्छ भनेर त्यसमा एकदमै तपाईँहरूको पनि हात हुन्छ। त्यही भएर I'm expecting very much from all of you. अनि मुभीको कुरा गर्दाखेरि सबैजनाबाट केही न केही नयाँ कुरा सिक्न मिलेको छ र त्यसमा नै म आफूले आफूलाई एकदमै भाग्यशाली ठान्छु। Thank you.
Thank you रुबिनाजी। अब माइक कसलाई दिने? सुशीलजीलाई। हस् सुशीलजी।
नमस्ते सबैजनालाई। फर्स्टमा त यहाँ आउनुभएको दाजुभाइ दिदीबहिनी र पत्रकार दाजुभाइहरू सबैलाई स्वागत छ। र लगभग 2.5 वर्ष भयो होला, 2.5 वर्षपछि मेरो फिल्म आउँदैछ। I hope तपाईँहरूले गीत मन पराउनु भयो होला। र अब कसरी पब्लिसिटी गर्ने, अब कसरी तपाईँहरूले यो गीतलाई मिडिया पब्लिक सामु लैजानुहुन्छ सबै तपाईँको हातमा छ। र मेरो खासमा यसको एउटा स्टोरी छ यो लभ डायरिजको। म खास कारखानापछि चाहिँ फिल्मको लागि अलिकति ग्याप लिन्छु भनेर बसिरहेको थिएँ। अनि त्यति बेला साहिल दाई, सौरभजीहरू भेट्नुभयो, मलाई फोन गर्नुभयो, भेटेँ। अनि उहाँले स्टोरीहरू सुनाउनु भयो। अनि म चाहिँ फिल्म गर्दिनँ अहिले, फर टाइमिङ गर्दिनँ भनेर बसेको थिएँ। अनि उहाँहरूले चाहिँ यो क्यारेक्टर तपाईँको लागि नै हो, तपाईँलाई सुट गर्छ भनेर भन्नुभयो, कन्भिन्स गर्नुभयो। त्यसपछि मात्र गरेको, नत्र म लामै ब्रेक लिने सोचमा थिएँ। र अब नयाँ एक्टर एक्ट्रेसहरू फिल्म इन्डस्ट्रीमा आउनुभएको छ र I hope तपाईँहरूले जसरी मलाई अगाडिको दिनमा सपोर्ट गर्नु भइरहेको थियो त्यसरी नै उहाँहरूलाई पनि सपोर्ट गरिदिनु हुनेछ। धन्यवाद।
Thank you, thank you Sushil. विनोदजी, अब निर्माताज्यू।
Thank you so much. यस गीत रिलिज प्रेस मिटमा पाल्नुहुने सम्पूर्ण पत्रकारज्यूहरू अनि मेरो साथी लगायत सम्पूर्ण मेरो शुभचिन्तकहरू जो यस हलमा पाल्नु भएको छ उहाँहरूलाई नमस्कार। सरासर आज यो गीत रिलिजकै कुरा भएको हुनाले अघि सौरभजीले लगभग सबैको नामहरू सबै लिइसक्नु भएको छ। म यति बेला सम्झिन चाहन्छु हाम्रो यो गीतको कोरियोग्राफी विक्रम एन्जिला, उहाँहरूले पनि यो जुन गीतमा जुन एउटा खालको जुन कन्सेप्ट दिनुभएको थियो उहाँहरूको कारण पनि यो गीत यति चाहिँ राम्रो बनेको छ। त्यसै गरी यो पहिलो कुरो त हामी गीत अघि सौरभजीले भने जस्तै।
सबैमा सर्वप्रथम नमस्ते, सबैजना आइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब आज मेनली चाहिँ अब गीतकैमा फोकस भएर चाहिँ म बोल्छु, गीतकै अब कहाँबाट सुरु भयो, कसरी भयो भन्ने कुरा। अब फिल्मको दिनमा चाहिँ, फिल्मको लागि चाहिँ आउने दिनमा पनि प्रोग्राम हाम्रो हुन्छ होइन। अब गीतको कुरा गर्नुहुन्छ भने चाहिँ म गीतमा पर्दा पछाडि बसेर सबभन्दा धेरै हेल्प गर्ने मान्छे चाहिँ हाम्रो प्रकाशजी हुनुहुन्छ होइन। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँले नै हामीले चाहिँ अब कहाँ जाने, बाहिर जाने कि अब नेपालमै गोक्यो जाने भन्ने पनि कुरो भएको थियो। उहाँले चाहिँ होइन यस्तो यस्तो लोकेसन छ सर भनेर चाहिँ उहाँले चाहिँ हामीलाई यो ठाउँमा लानुभयो, त्यो भएर उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। त्यसपछि कुरा गर्दै आउँदाखेरि चाहिँ म यताबाट कुरा गर्दै जान्छु सबैको विषयमा होइन। अब सञ्जय दाईको चाहिँ मेहनतको कुरै नगरौँ होइन, एउटा टिमले बन्ने हो फिल्म गीत जे पनि हो एउटा टिमले हो होइन। टिम बिना त कोही पनि केही पनि नै होइन होइन। सञ्जय दाई सबैजना भनौँ न, सबैजना स्पेसली सञ्जय दाई, साहिल दाई, उहाँहरू चाहिँ मेरो ब्याकबोन जस्तो हुनुहुन्छ क्या होइन। म अब उहाँहरूको बिना, उहाँहरूको हेल्प बिना चाहिँ आज यो ठाउँसम्म चाहिँ पुग्न गाह्रै हुन्थ्यो मलाई। जुन किसिमले अहिले बनेको छ सिनेमा बनेको छ, जुन किसिमले गाना बनेको छ, त्यो चाहिँ धेरै नै गाह्रो हुन्थ्यो होइन। त्यसपछि अर्जुनजीको कुरा गर्छु म। हाम्रो पहिलेदेखि नै गीत कसरी गर्ने भनेर अब कुन चाहिँ गीत गर्ने हामीले धेरै गीत गानाहरू सुन्यौँ। त्यसपछि यो गीत पनि अहिले सुगम दाईले गाउँदाखेरि चाहिँ चौथो सिङ्गर हो सुगम दाई चाहिँ होइन। अनि सुन्दै गयो, अनि अब के गर्ने, योभन्दा अझै बेटर हुन्छ कि भनेर कुरा गर्दै जाँदा अब अर्जुनजीको त हुन त नाम नै काफी छ होइन। अनि जे होस् अर्जुनजीले गाना चाहिँ एकदम नै राम्रो बनाइदिनु भएको छ होइन। अब यता कुरा गर्न आउँदै अब नायिकाज्यूको कुरा गरौँ। नायिकाज्यू चाहिँ हामीले भनौँ न टिमले चाहिँ टिममा सबैभन्दा अन्तिममा आउनुभएको चाहिँ नायिकाज्यू हो होइन। हाम्रो टिम सबै रेडी थियो, तर नायिकालाई हामीले नायिकाज्यूको लागि चाहिँ भनौँ न लगभग लगभग 6-7 महिना एक वर्ष नै हामीले कुर्यौँ होइन। वर्कसप बस्दा पनि नायिका बिना नै वर्कसप हामीले राख्यौँ। फाइनली भनौँ न उहाँसँग चाहिँ फर्स्ट भेटमा नै ल she is the one Samjhana क्यारेक्टरको लागि भनेर चाहिँ हामीले डिसाइड गरेर चाहिँ नायिकालाई लियौँ। नायिकाज्यूलाई उहाँलाई वर्कसप राख्यौँ। वर्कसप राखेपछि जस उहाँको कामलाई चाहिँ कसैले पनि पहिलो काम चाहिँ भन्दैन, पहिलो होइन कि उहाँलाई चाहिँ भेरी ट्यालेन्टेड एक्टर एक्ट्रेस भन्छ नि, त्यो चाहिँ भन्छ सबैले उहाँलाई होइन। गाना पनि उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। अनि निन्द्रा मारी मारी बिहान भनौँ न हामी 3:30 बजे 3 बजे उठ्थ्यौँ अनि अँध्यारोमै हिँड्थ्यौँ, किनकि त्यहाँ 10 बजेपछि चाहिँ तपाईँलाई बादल लाग्थ्यो होइन। भनेपछि हामी 7 बजीसम्म मेकअप गरेर रेडी भइसक्नु पर्थ्यो क्या उहाँको। 3 बजे उठ्नुहुन्थ्यो दिनदिनै, फेरि हिँडेर जानुपर्छ। अनि उकालो पनि यस्तो उकालो थियो कि तपाईँ 5 मिनट हिँडेपछि त्यो अब सास फुलिहाल्ने सबैको, त्यस्तो उकालोमा दाइ त बिचरा लड्नु पनि भयो होइन, धन्न केही पनि भएन भन्ने कुरो हो। अब सुशीलजीको कुरा गर्दाखेरि चाहिँ अब सुशीलजीलाई पहिला 3टा फिल्ममा सबैजनाले देखिसक्नु भएको छ होइन। म यति चाहिँ के कन्फिडेन्टका साथ भन्छु भने यो फिल्ममा तपाईँहरूलाई चाहिँ सुशील श्रेष्ठ चाहिँ सुशील श्रेष्ठ हो जस्तो चाहिँ लाग्दैन होइन। उहाँको चाहिँ त्यो लेभलको पर्फर्मेन्स छ होइन, त्यो लेभलको उहाँको भनौँ न इम्प्रुभमेन्ट छ क्या, त्यो लेभलको चाहिँ उहाँले पर्फर्मेन्स दिनुभएको छ। यो फिल्म पछि चाहिँ भनौँ न वान अफ the top एक्टरमा चाहिँ उहाँ पनि पर्नुहुन्छ। यो चाहिँ मेरो इनर गट्स हो होइन। अब त्यो त्यसपछि कुरा आउँछ हाम्रो दाजुको, विनोद सापकोटा दाजु, हाम्रो प्रड्युसर दाइ। दाइसँगको भेटघाट लगभग लगभग 3.5 वर्ष भयो। अब उहाँ पनि नयाँ काम गर्न रुचाउने मान्छे, अब म पनि अब नयाँ काम गरौँ भनेर लागि परेको मान्छे, हाम्रो सहकार्य भएको थियो। दाइले चाहिँ मलाई मुभीमा मैले दाइ मलाई यो लोकेसन चाहियो भनेपछि त्यो लोकेसनमा नाइ नास्ति कहिले पनि गर्नु भएन। कसरी हुन्छ, पैसाले हुन्छ, पावरले हुन्छ, त्यो लोकेसन हामीले पायौँ कि जसरी पनि पायौँ। अनि एक सर्टमा पनि उहाँले मलाई कम्प्रोमाइज गर्न दिनु भएन। मतलब एक सर्टमा पनि हुन्छ नि, ल चाँडै गरौँ, यो गरौँ, त्यो कुनै पनि रोकावट थिएन। त्यही भएर मैले मजाले खिच्न पाएँ। दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब कुरा गर्छु म साहिल दाईको होइन। साहिल दाई चाहिँ अब मेरो ब्याकबोन हो होइन। उहाँ चाहिँ अब उहाँ नभएको भए म आज यो ठाउँसम्म पुग्न मलाई धेरै गाह्रो हुन्थ्यो होइन। उहाँले चाहिँ इच एन्ड एभ्रिथिङमा मलाई गाइड गर्दै, हामी हाम्रो फिल्ममा त जे सम्बन्ध छ छ, हाम्रो चाहिँ दाजुभाइको सम्बन्ध छ होइन। अनि उहाँले चाहिँ मलाई इच एन्ड एभ्रिथिङमा मलाई चाहिँ गाइडेन्स गर्दै होइन। अनि किनभने मान्छेले एउटा गुड लिसनर जो हुन्छ त्यो नै अगाडि बढ्छ जस्तो मलाई लाग्छ क्या। उहाँको चाहिँ हरेक कुरालाई म सुन्छु होइन, किन उहाँ एक्सपिरियन्स पनि हुन्छ मभन्दा धेरै। म अहिले तपाईँलाई 7 वर्ष भयो फिल्म इन्डस्ट्रीमा पाइला टेकेको, तर उहाँ त मभन्दा धेरै अगाडिदेखि हुनुहुन्छ, धेरै एक्सपिरियन्स छ उहाँले। उहाँले मलाई धेरै कुरामा, सबै कुरामा हेल्प गर्नुभएको छ। दाइलाई त्यसको लागि धेरै धेरै धन्यवाद। अब म अर्को नायकज्यूको कुरा गर्छु, विश्वजित रिमाल। उहाँ चाहिँ थिएटर आर्टिस्ट हुनुहुन्छ। अनि क्यारेक्टरको अनुसार चाहिँ उहाँ पर्फेक्टली सुट मान्छे भएको कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ जस हामीले उहाँलाई पनि वर्कसपमा राख्यौँ, कामहरू गरायौँ। उहाँले पनि उहाँको पर्फर्मेन्स हेरेर पनि।
हिन्दू धर्ममा मङ्गलाचरणभन्दा पहिला केही पनि हुँदैन। म मङ्गलाचरण गाउँछु। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षे मङ्गलाय तनो हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं लग्नबलं तदेव लक्ष्मीपते ते गृहे स्मरामि। ओम शान्ति ओम शान्ति ओम शान्ति। यो सम्पूर्ण टिमको चाहिँ घर घरमा लक्ष्मी घुसोस् भनेर मैले पछाडिको मन्त्रमा भनेको छु, शुभकामना। र अब यहाँ लभ डायरीको कुरा गर्दाखेरि जब सौरभ र विनोदले मसित सल्लाह गर्न आए पिक्चर बनाउने विषयमा, र मैले लभ डायरी ठिक छ भनेर मैले त्यो नाम डिक्लेयर गरेपछि अनि मेरो टेलिफोन नम्बरमा मैले लभ डायरिज नै भनेर सेभ गरिराखेको छु। सायद लभ डायरीलाई यति माया गर्ने मान्छे कोही पनि हुनुहुन्न होला, उहाँहरू त अब बनाउने मान्छे त्यसै माया गर्नुहुन्छ है। अब यही लभको समय प्रसङ्गमा एउटा मैले लेखेको गाना छ है, म गायक होइन, म यो लभकै सिलसिलामा चाहिँ म एउटा गाएर सुनाउँछु। यहाँ हाम्रो आयोजक हाम्रो प्रस्तुतकर्ताले समय दिनुहुन्छ भने। यो कुरा साँचो हो भने तिमीलाई खाँचो छ भने फोन गर है, मलाई फोन गर है, फोन गर है, मलाई फोन गर है। सागरको माछा झैँ पौडेर आउला म भेट्न दौडेर, भेटेर गरौँला अरू बात, काटौँला रमाइलोसँग रात। यो कुरा साँचो हो भने तिमीलाई खाँचो छ भने फोन गर है, मलाई फोन गर है, फोन गर है, मलाई फोन गर है।
रातलाई मातले सजाउँला, मिलनको बाजा बजाउँला, खेलौँला अरू खेल भए नि, गरौँला पास फेल भए नि, यो कुरा साँचो हो भने तिमीलाई खाँचो छ भने फोन गर है, मलाई फोन गर है, फोन गर है, मलाई फोन गर, फोन गर है। धन्यवाद।
Thank you so much गुरु। अनि यो उमेरमा पनि फोन गरिरहनु पर्ने? हस्, त्यो पनि गाह्रो छ।
फोन नगरे त समय मिलाउनै पाइँदैन, समयको लागि।
यो अब अचेल गुरुहरू भाइरल भइरहनु भएको छ, गुरुहरू बाबाहरू हिट भइरहनु भएको छ र मलाई लाग्छ लभ डायरिजमा हरिहर गुरु यो पारा राम्रै आयो। यो जति पनि साथी पत्रकार सञ्चारकर्मीहरू हुनुहुन्छ, एउटा समाचार त हजुरको पनि बन्ने भयो। हस्, thank you. Phone गर है, कति फोन गर्नुपर्ने त गुरु। Thank you. अब यथा स्थानमा आसन ग्रहण गरौँ सबैजना। अब हामी गीत हेर्छौँ, त्यस पछाडि लभ डायरिजको केही सम्बन्धित व्यक्तित्वलाई मात्र म अगाडि बोलाउँछु, उहाँहरूको कुरा राख्छु। अबलाई लभ डायरिजको गीत हेरौँ।
सबैलाई थाहा छैछ, हामी चाहिँ नयाँ टिम हौँ होइन, म नयाँ डिरेक्टर, नयाँ चाहिँ प्रड्युसर, नयाँ एक्ट्रेस, अब भनौँ न अब नयाँ टिममा केही गरौँ भनेर चाहिँ हामीले फेरि भनौँ न फिल्म चाहिँ कुनै पनि कुरामा कमी छैन, तर हामीले 3 महिना अगाडि डेट हाम्रो तोक्दा तोक्दै पनि अब आजको डेटमा आएर चाहिँ अब अर्को फिल्म कुनै हामीसँग जुत्न आउँछ। हुन त यो चलिरहेको कुरा हो, एउटा फिल्म जुत्छ, दुईवटा फिल्म जुत्छ, जुधिरहेको कुरा हो, तर सर्टेन स्पेस चाहिँ दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। अब कुनै कुराको उहाँहरूसँग गुनासो छैन होइन, ठिक छ, अब जुधौँ होइन, जुध्ने भए जुधौँ, हामी पनि कुनै कुरामा कम छैनौँ, तर त्यही हो, अब नगरिदिनु भएको भए चाहिँ ठिक हुन्थ्यो भन्ने कुरा हो होइन। अब तपाईँहरू नयाँलाई नेपाली इन्डस्ट्री प्रमोट गर्ने भन्नुहुन्छ, पुरानो मान्छेहरू अब नयाँलाई स्पेस दिने भन्नुहुन्छ, यही हो त स्पेस दिएको भनेर भन्छु क्या म। यो त स्पेस भएन नि त होइन। नयाँ आउनेलाई बाटो एउटा मार्गदर्शक बनेर एउटा बाटो देखाउनुको सट्टा तपाईँहरू चाहिँ अब जुत्न आउनुहुन्छ भने चाहिँ अब ठिक छ, we are ready होइन, हामी रेडी छौँ, त्यही हो। अब आफ्नो ठाउँमा दाइले चित्त दुखाइ भन्नुभयो, अब दाइकै अगाडि चाहिँ अब डिस्ट्रिब्युटरहरूले तपाईँहरूको फिल्म चाहिँ साहिल भाइ, तपाईँहरूको फिल्म चाहिँ आफ्नो मान्छे, तिमीले मलाई धेरै ठाउँमा हेल्प गरेको छौ, ट्रेलर धेरै राम्रो बनाइदिएको छौ बाबु, राम्रो रेटमा लगाउँछु भन्ने, अनि फेरि त्यही डिस्ट्रिब्युटरले चाहिँ फेरि फिल्म जुधाउनु भनेको चाहिँ यो चाहिँ अब सबैले अब पर्छ, अब आज हामीलाई परेको छ, भोलि अरूलाई पनि पर्छ यही कुरो होइन। अब सबैले जसलाई पर्छ त्यसले फिल गर्ने कुरो हो हुन त होइन। त्यही भएर केही छैन, we are ready होइन। असोज 3 हामी आउँछौँ, जो जे हुन्छ अब राम्रैको लागि हुन्छ, देखा जाएगा। त्यही हो,
जय लभ डायरी।
एउटा कुरा मैले भनिहालेँ सर। अनि एउटा कुरा चाहिँ म यो नेम, हाम्रो जुन नाम छ नि लभ डायरिज, म लभ डायरिज चाहिँ एउटा एक्सप्लेन गर्न खोज्छु, एक्सप्लेन एउटा गर्छु हजुरहरूलाई होइन। डायरिजको मिनिङ चाहिँ एक्ज्याक्टली डायरी होइन है। डायरिज भनेको चाहिँ तपाईँलाई बेस्ट मोमेन्टहरू भयो क्या। जस्तै हामी कतै घुम्न गयो, पोखरा घुम्न गयो भने पोखरा डायरिज राख्छौँ, पोखरा जाँदाको बेस्ट मोमेन्टहरू हाम्रो पोखरा डायरिज भयो। त्यस्तै लभ पर्दाखेरिको बेस्ट मोमेन्टलाई हामी लभ डायरिज भन्छौँ है। त्यो एउटा कुरा चाहिँ मैले हजुरहरूलाई क्लियर गरिदिएँ, किनभने यो होइन, यो फेरि यो होइन कि हजुरहरूले बुझ्नु भएन भन्ने कुरा होइन कि मैले मेरो साथीहरूलाई भन्दाखेरि पनि उनीहरूले चाहिँ डायरी बुझ्दो रहेछ क्या, अनि साथीहरूबाटै आएको फिडब्याक हो यो होइन, यो भन्दाखेरि चाहिँ सबैले बुझ्छन् भनेर। त्यही भएर लभ डायरिज भनेको चाहिँ तपाईँलाई लभ पर्दाखेरिको बेस्ट मोमेन्ट्सहरूलाई लभ डायरिज है।
Thank you.
हस्, thank you.
विश्वजितका कुरा सुनौँ न छोटो, त्यसपछि तपाईँहरूको जिज्ञासा केही छ विश्वजितले बोलेपछि?
नमस्कार सबैजनालाई। तपाईँहरू सबैजना यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई यो मुभीमा चान्स दिएकोमा हाम्रो Saurabh sir, Sahil sir, Vinod sir सबैलाई धेरै धेरै धन्यवाद। अब नयाँ हो, चान्स दिनुभएको छ, thank you so much. मैले मेरो सक्दो गरेको छु, यति नै हो।
Thank you, thank you. जिज्ञासा?
हामी कुनै पनि हालतमा सर्दैनौँ, कुनै पनि हालतमा। त्यो दिन 10वटै फिल्म जुधेछ भने पनि, आएछ भने पनि हामी आउँछौँ होइन। हामी कुनै पनि कुरामा कोही भन्दा कम छैन होइन। यो म चाहिँ एउटा कुरा के भन्छु भने, अब एउटा मान्यता के हुन्छ भने नयाँ नयाँ टिम, नयाँ डिरेक्टरको फिल्म चाहिँ कमजोर हुन्छ भन्ने हाम्रो सोचाइ हुन्छ क्या, तर त्यो गलत हो क्या। नयाँ जहिले पनि आफैमा कमजोर हुँदैन क्या होइन। कहिलेकाहीँ नयाँ चाहिँ पुरानोभन्दा पनि राम्रो काम गर्ने चाहिँ हुन्छ है। यो अर्थमा मैले राम्रो काम एकदमै गरेको छु भनेर फैलाएको पनि होइन, तर म यति चाहिँ के भन्छु भने मैले पनि 7-8 वर्षदेखि फिल्महरू सबै हेर्दै आएको छु होइन, सबै फिल्म म हेर्छु, ब्याक टु ब्याक हेर्छु। त्यो हेरिकन म के भन्छु भने मेरो फिल्म कुनैभन्दा 1% पनि कम छैन, बरु माथि छ, कम चाहिँ छैन।
हामी कुनै पनि हालतमा सर्दैनौँ।
जस्तो कि तपाईँहरूले अघि भनिरहनु भएको छ, तपाईँले चाहिँ जुधाउन त्यही वितरकले ल्याएको हो कि अथवा अर्को वितरकले ल्याएको हो, र तपाईँहरू वितरक परिवर्तन गर्न सक्नुहुन्न, किन त्यही वितरकको पछि लाग्नु भएको छ?
यस्तो हामीले अब एउटा एग्रिमेन्टको कुरा हुन्छ होइन सर, हामीले 3 महिना अगाडि एग्रिमेन्ट गरेका थियौँ। अब भ्यालीभित्र त हाम्रो गोविन्दजी नै हुनुहुन्छ, तर अर्को आउने भनेको फिल्मको चाहिँ गोविन्दजी हुनुहुन्न, तर भ्याली बाहिरको चाहिँ डिस्ट्रिब्युटर एउटै भयो होइन। उहाँ आज यहाँ पनि प्रोग्राममा आउनु भएन, सायद यही कुरा मिलाउन जाँदैछु भनेर हामीलाई खबर आएको छ होइन। अब के हुन्छ भने अब डिस्ट्रिब्युटर जेमा पनि जसले पनि खोज्ने भनेको बेस्ट नै हो होइन, डेफिनेटली सबैले बेस्ट नै खोज्छ। अब त्यही भएर हामीले पनि उहाँहरू चाहिँ अब गोविन्द साई, मनोज राठी भनेको चाहिँ भनौँ न नेपालको टप डिस्ट्रिब्युटर मान्छु कि म उहाँहरूलाई चाहिँ। त्यही भएर चाहिँ उहाँहरूले चाहिँ अब भनौँ न अब नजिकको सम्बन्ध पनि थियो हाम्रो, अब उहाँहरूले मिलाउँछु भन्नुभएको छ, अब के हुन्छ हेरौँ।
सुशीलजीलाई तपाईँले अघि सानो कुरा गर्नुभएको थियो, म थोरै टाइम ब्रेक लिन चाहन्छु भनेर, कारखानापछि त्यो खासमा अगाडिका फिल्महरूले अपेक्षाकृत व्यापार नगरेर ब्रेक लिन चाहनुभएको थियो वा सोइच्छा थियो त्यस्तो केही?
हजुर हजुर हजुर। एक्चुअली फ्याक्ट भन्नुपर्दा त्यो पनि हो। खासमा अब मलाई चाहिँ मेरो हार्टबाट के लाग्यो भने अब अडियन्सहरूलाई फिल्म नै मन परिरहेको छैन भने किन धेरै आउनु फिल्ममा, सो फर टाइमिङ ब्रेकै लिउँ भन्ने मेरो हार्टबाट नै आफै आएको खास।
तपाईँको फिल्म मन परेको छैन भन्नु खोजेको अडियन्स, तपाईँको फिल्म चाहिँ अडियन्सलाई मन परेको छैन भन्नु खोजेको।
हजुर हजुर, होइन फिल्म नमन परेर नै सायद फ्लप भयो होला, किन ढाँट्ने, मेरो फ्लप दुईवटा फिल्म फ्लपै भएको, अब यो थर्ड हो र I hope राम्रो हुनेछ यो चाहिँ। Thank you.